पावर न्युज हो यो। न्युज 24 मा हामी जनचेतनाका लागि र विधिको स्थापनाका लागि बोलिरहेका छौं निरन्तर, र हाम्रो प्रयास जनताका पक्षमा सधैँ। यो अभियानमा सहरमा वर्षौंदेखि खाद्यान्न भनेर फोहोर बेच्दै आएका र साहु भएका कथित व्यापारीहरूलाई र तिनको करतूतलाई पर्दाफाश गरिसकेपछि हामी लागेका छौं राजमार्गतिर, जहाँ झन बढी लुट मचाइरहेका छन् हाकाहाकी व्यापारीहरूले, र हामी यो गलत धन्दाको अन्त्य गर्ने प्रयासमा अभियानमा छौं जनताका लागि। यो क्रममा हामी देखाउँछौं राजमार्गको रूप कस्तो छ, मानिसहरू राजमार्ग किनारका होटलहरूमा के खाइरहेका छन्, मूल्य किन मन परेछ। अब यो प्रसंगको बाँकी तथ्यहरू।
राजमार्गमा खोलिएका होटलहरूले यात्रुहरूबाट जथाभावी रूपमा शुल्क असुलिरहेको पाइएको छ। फोहोर पानीको प्रयोग गरी खाना खाजा बेच्दै आएको राजमार्गका होटलहरूले मनपरी रूपमा शुल्क असुलेका हुन्। पृथ्वी राजमार्गको धादिङदेखि चितवनसम्मको हाम्रो अनुगमनका क्रममा यस्तो देखिएको हो। होटलहरूले कम्तीमा सादा खानाको 120 रुपियाँ लिने गरेका छन् भने मासु सहितको खानाको 180 रुपियाँ लिँदै आएको भेटिएको छ। यस्तै खाजाको न्यूनतम मूल्य नै 100 राखिएकोमा धेरैले गुनासो गरेका छन्।
प्रत्यक्ष जनस्वास्थ्यसँग सरोकार भएको वस्तु भनेको खाद्य वस्तु भएको कारणले गर्दाखेरि हिजो हामीले काठमाडौँको थानकोटदेखि नागढुङ्गादेखि चाहिँ धादिङ हुँदै चितवनका विभिन्न राजमार्ग अवस्थित होटलको स्थलगत निरीक्षण गर्यौँ र स्थलगत निरीक्षणको क्रममा चाहिँ हामीले के पायौँ भन्दाखेरि अपवाद केही होटलहरूदेखि बाहेक, सबै त भन्न मिलेन, अपवाद केही होटलदेखि बाहेक अलमोस्ट होटलहरूमा जति पनि उत्पादित खाद्य वस्तुहरू छन्, फास्ट फुडहरू जो भनौँ त्यहाँ दाल भात प्यासेन्जरहरूले खाने, यात्रुहरूले खाने भनेको दाल भात तरकारी त हो नि, त्यसका गुणस्तर चाहिँ एकदम गुणस्तरहीन न्यून पाइयो भने र दूषित पनि पाइयो र यसलाई साह्रै मलाई दुःख लाग्यो हामीलाई चाहिँ। त्यसले कारणले गर्दाखेरि हामीले के गर्यौँ, त्यहाँ के के पाइयो, कसरी दूषित पाइयो त भन्दाखेरि सोडा पाइयो। सबभन्दा पहिलो कुरो त मुगलिङको हामीले धेरैवटा होटल निरीक्षण गऱ्यौँ। मुगलिङमा झन्डै 70-80वटा होटलहरू छन्, त्यहाँ हामीले केही मात्रामा सोडा पाइयो, त्यो सोडा हामीले नष्ट गऱ्यौँ, नम्बर 1। नम्बर 2, यात्रुहरूलाई खुवाइने दिने जुन एउटा पानी हो, पानीको गुणस्तरमा एकदम न्यूनता छ, दूषित छ। त्यो पानीको भण्डारण गरेको स्थिति हेर्ने हो भने मानव कि त्यो पानी कहाँबाट ल्याएको जस्तो लाग्यो, एकदम दुःख लाग्यो हामीलाई। अराजकता म्याक्सिमम छ।
अनुगमन टोली पनि जथाभावी शुल्क असुलेकोमा असन्तुष्ट थियो। अनुगमनका क्रममा पृथ्वी राजमार्गमा सञ्चालित होटलहरू अव्यवस्थित रूपमा सञ्चालन भएको, यात्रुहरूसँग चर्को मूल्य असुल्ने गरिएको, होटलहरू दर्ता नगरी सञ्चालन गरिएको र म्याद नाघेका खाद्य वस्तु एवं लेबल नभएका सामग्रीहरू बिक्री वितरण गरिँदै आएको तथ्य खुलासा भएको छ। बिहिबार जोगीमारादेखि गजुरी क्षेत्रसम्मको अनुगमनका क्रममा अधिकांश माछा होटलहरूमा हानिकारक मेटल कलर माछामा प्रयोग गरिएको पाइएको थियो। केही होटलहरू दर्ता नगरी सञ्चालन गरिएको तथा मूल्य सूची टाँस नगरी खाना खाजाको बिक्री वितरण भइरहेको थियो। मूल्य सूची नराखिएको कारण सर्वसाधारण यात्रुसँग मनपरी शुल्क असुल्ने गरिएको तथ्य समेत अनुगमनको क्रममा भेटिएको छ। यात्रुहरूसँग मनपरी शुल्क असुल्ने गरेका राजमार्गका होटलहरू अनुमति नलिई मदिरा बिक्री वितरण गर्दै आएको पनि खुलेको छ। राजमार्गका अधिकांश होटलहरूलाई कानूनी प्रक्रिया पूरा गरेर मात्र मदिराको कारोबार गर्न निर्देशन दिइएको छ।
राजमार्ग होटलहरूमा चाहिँ अन्यत्रको भन्दा चाहिँ केही महँगो भन्ने कुराहरू चाहिँ सबैलाई थाहा भएको कुरा जस्तो लाग्छ। किनभने यो हामी प्रहरी जस्तो म यहाँको लोकल पुलिस भएर मात्र होइन कि यो राजमार्गमा यस किसिमको महँगो छ, अलिकति अन्यत्र जस्तो व्यवस्थित छैन भन्ने कुरा सबैलाई थाहा छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि तपाईँको चाहिँ मेची महाकाली हरेक ठाउँको गाडीहरू चाहिँ आउँदा जाँदा खाना खाने नास्ता खाने भनेको मेन ठाउँ भनेको यो ठाउँ हो। यो यतातिर चाहिँ यहाँ चाहिँ हरेक ठाउँका गाडीहरू चाहिँ नास्ता खान अथवा खाना खानलाई रोकिरहन्छ। त्यो हुनाले चाहिँ तपाईँ हामीहरू सबैले गाडीमा यात्रा गर्ने क्रममा जस्तो अहिले म ड्युटीमा छु, युनिफर्ममा छु, आफ्नो ठाउँमा म पनि पेसेन्जर रूपमै गइरहेको हुन्छु, हजुरहरू पनि गइरहनु भएको हुन्छ। यस्तोमा चाहिँ हामी सबैले त्यति बेला सबैले भोगेका हुन्छौँ, देखिरहेको हुन्छौँ, केही महँगो भएको हामीले प्रश्न देखेका छौँ, सबैलाई थाहा छ। यो कुरा चाहिँ सबैले बुझेको देखेको कुरा पनि हो।
अनुगमनको क्रममा भेटिएका पसलहरूमा त्यस्ता हानिकारक केमिकल, म्याद सकिएका खाद्य पदार्थ जफत गरी नष्ट गरिएको छ। टोलीले अनुगमनका क्रममा विभिन्न होटलहरूबाट म्याद नाघेका खाद्य वस्तुहरू, हल्का पेय पदार्थहरू, लेबल नभएका मसलाजन्य पदार्थहरू, जिराको धुलो, खुर्सानीको धुलो, सडेको दाल, चामल, आटा तथा मदिरा लगायतका सामग्री जफत गरी नष्ट पारेको छ।
र यसरी पहिलो पटक हाम्रो प्रयासमा भएको यो अनुगमनलाई निरन्तरता दिनुपर्ने आवाज आम मानिसको छ। यदि यसै गरी नियमित अनुगमन हुने हो भने राजमार्गका होटल र भोजनालयहरू समेत सुध्रिने अपेक्षा उनीहरूको छ।
यो विधिको शासन भएको देशमा जनताले गर्ने स्वाभाविक अपेक्षा हो, तर भइराखेको यस्तो छ कि राजमार्ग किनारमा खोलिएका होटल र पसलहरूमा अत्यन्त अन्याय र अत्याचार भइरहेको छ। यतिसम्म कि त्यहाँ पिउने पानीको जुन प्रबन्ध गरिएको छ, तपाईहरू आउँदा जाँदा राजमार्गका खुल्ला पानीका मुहानबाट ल्याइएका पानी अथवा होटलले दिने पानी कहिले पनि नपिउनुहोला। त्योभन्दा बाहेक त्यहाँ राजमार्गमा लिने खाना अथवा खाइने खानाको अवस्था केही बेर अगाडि सुनि पनि हाल्नुभयो, जहाँ अत्याधिक सोडाको प्रयोग गरिएको हुन्छ। यो अनुगमनलाई हामीले प्रारम्भ गरेका छौं र यो अनुगमन तीव्र रूपमा अगाडि बढाउँदै पनि लैजान्छौं। राजमार्गका हरेक विषयमा खाद्यान्नदेखि वर व्यवहारसम्म र यसका विविध पक्षहरूमा हामी यो अनुगमनलाई अगाडि र तीव्र पार्दै लान्छौं। र यो अनुगमनका क्रममा हामीलाई खास गरी धादिङका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण गैरेले बताउनु भएको छ कि यो अनुगमनले निरन्तरता पायो भने आम नागरिकले सहजता, सचेतता र सतर्कता अपनाउने सँगसँगै आम नागरिकले राहत पनि पाउनेछन्।
क्रममा आजको हाम्रो अनुगमन चाहिँ यहाँहरूले नै देख्नुभयो, एक किसिमले सक्सेसफुल नै मान्नुपर्छ। यो हाइवेमा चाहिँ खास गरी यो सवारी साधनहरू, सार्वजनिक सवारी साधनहरूले जहाँ लगेर खाना, चिया खाजा खानालाई रोक्छ, अब त्यहाँ त्यस्ता होटलहरूमा चाहिँ त्यहाँबाट बिक्री हुने चिया खाजा खाना लगायतका सामग्रीहरू गुणस्तरहीन भएको र तोकिएको मूल्यभन्दा बढी एकदमै चर्को मूल्यमा चाहिँ बिक्री वितरण भएको, त्यसले गर्दा चाहिँ सर्वसाधारण यात्रुलाई साह्रै नै अन्याय, मर्का, उहाँहरूको आर्थिक अवस्थादेखि लिएर स्वास्थ्य जस्ता कुराहरूमा चाहिँ असर पुर्याएकोले हामीले यसलाई विगतदेखि नै टार्गेट बनाउँदै आएका थियौँ। समय अभावले गर्दाखेरि अहिले जस्तो किसिमले म्यासिभली अनुगमन निरीक्षण गर्न भ्याएको थिएनौँ। आज यहाँहरू सबै धादिङको हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, हाम्रो सुरक्षाकर्मीहरू सबैले मिलेर गऱ्यौँ। एक किसिमको नयाँ सन्देश गएको छ, हामीहरू पनि कसैको कन्ट्रोलमा छौँ है, यो होटलवाला चाहिँ त्यत्तिकै कहीँ दर्ता नभइकन आफ्नो मनमानी तरिकाले चलाउन पाउँदैनौँ भन्ने चाहिँ उनीहरूमा एक किसिमको सन्देश गएको छ, चेतना, एक किसिमको अवेरनेस भएको छ।
यस्तो मनोमानी जो राजमार्गमा चलिआएको छ, यसका विरुद्ध हामीले सुरु गरेको यो अभियानमा खास गरी धादिङका प्रमुख जिल्ला अधिकारी कृष्ण गैरेले जे बताउनुभयो, त्यस्तै चितवनका सहायक प्रमुख जिल्ला अधिकारी नन्दीकेशर त्रिपाठीले के भन्नुभएको छ अब यो प्रसंग।
अहिले हामीले खास गरी यो दशैं तिहारलाई मध्यनजर गरेर बढी यात्रुहरू जो फ्लो हुने त्यो चाहिँ सबै होटलहरूको खास गरी सरसफाई, खानाको गुणस्तर लाई विशेष गरेर हेरेका छौँ र सामान्यत रेटको सन्दर्भमा लगभग अस्ति पनि मैले 1 गते अनुगमन गरेका थिएँ। यसमा यहाँ चाहिँ 120 तपाईँको चाहिँ त्यो सादा प्लेन राइसलाई 120 र मासु सहितकोलाई 180, यहाँ सबै धेरैजसो होटलमा त्यो लिएको पाइयो।
मूल्य मनपरी, खाद्यान्नमा हाल्न हुने के हाल्न नहुने के त्यसको कुनै मतलब छैन, पानी कस्तो पिलाउने, कस्तो दिने, कस्तो नदिने त्यसको कुनै मतलब छैन, व्यवहार कस्तो गर्ने ग्राहकसँग त्यसको पनि कुनै मतलब छैन। राजमार्गमा यस्तै अन्याय चलिआएको छ वर्षौंदेखि। तर अझ यो दशैंको बेला, दशैं नजिकको समय, धेरै मानिसहरू, हजारौं मानिसहरू ओहोर दोहोर गर्ने राजमार्ग, जहाँ मानिसहरूले एउटा सहारा लिएका हुन्छन् राजमार्गका होटलहरूको र त्यही खान बाध्य पनि हुन्छन्। त्यही यस्तो मनपरी छ जहाँ कुनै विधि छैन, जहाँ कुनै नियम छैन र जसलाई कुनै कानूनले छोएको छैन। मनपरी सबै हिसाबले यस्तो चलिरहेको छ नेपालको एउटा मुख्य राजमार्गमा, जहाँ हामीले अनुगमन प्रयास प्रारम्भ गरेका छौं र यो हामीले गरेको प्रयास हो जनताको हितमा। हामीले राजमार्गमा भइरहेको दिनहुँको सयौं अत्याचार विरुद्ध आजबाट सुरु गरेको अभियान हो यो। यो अभियानमा हामी खोजिरहेका छौं जनताको न्याय। हरेक दिन जनतालाई फोहोर खुवाउने, जथाभावी पैसा असुल्ने राम्रो व्यवहार गर्नै नजान्ने, बोल्नै नजान्ने, प्रत्येक मिनेट मिनेटमा आम मानिसलाई भइरहेको राजमार्ग अत्याचार विरुद्ध हामी बोलिरहन्छौं। हामीले आजबाट सुरु गरेको यो जनपक्षीय अभियानमा तपाई प्रत्येक दर्शकको महत्वपूर्ण भूमिका हुनेछ। सुरुमा सचेत हुनुस् र अत्याचार भइरहेको छ भने बोल्नुस्, जानकारी गराउनुस् हामीलाई। हामी तपाई दर्शकको पक्षमा निरन्तर। र आजका लागि धन्यवाद धादिङ र चितवन जिल्ला प्रशासनलाई र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई पनि। र यति आजको पावर न्युज। हामीलाई बिदा दिनुस्। नमस्ते।